घाम। म यो होलीपछि क्या बिरामी परे जस्तो भयो क्या, रुगा खोकी जिउ दुखेर ज्वरो आउला जस्तो भएर दुनियाँ भयो। मेरो जिउले चाहिँ के सोचिरहेको छ भने अब बिराज मजाले सुत्छ, तातो सुप खान्छ, औषधि खान्छ, सुत्छ भन्ने ठानिरहेको छ। तर मेरो दिमागले के भनिरहेको छ भने सुन्तला खान्छ, घाम ताप्छ, पोजिटिभ सोच्छ। यसको बारेमा म भन्छु तिमीहरूलाई। मलाई यो पहिल्यै मेरो बाबाले बच्चादेखि सिकाएको कुरा है। जो मान्छे एकदम बिरामी भयो भनेर एकदम बिरामी भए भनेर ङिरङ भएर बस्ने, अया गाह्रो भयो अब म बिरामी पर्छु भनेर भन्यो भने त्यो मान्छे 100 बिरामी पर्छ के, 100 बिरामी पर्छ। तर मलाई केही हुँदैन भनेर ठक्क परेर बस्यो भने त्यो मान्छेलाई कहिले केही पनि हुँदैन। मेरो बाबाले सधैँ त्यस्तै गर्सिन्छ and I have been doing that for my entire life and it has helped my health and wellbeing. अनि यसलाई चाहिँ प्लसिबो इफेक्ट भन्दो रहेछ है। के भन्दो रहेछ भन्ने कुरा त मैले धेरै पछाडि थाहा पाएको, पहिल्यैदेखि गर्दै आउँथ्यौँ हामीले है। प्लसिबो इफेक्ट भन्दो रहेछ। प्लसिबो इफेक्ट भनेको चाहिँ के रहेछ भन्दा it's all power of the mind है। हाम्रो बडी र माइन्ड एकैचोटि काम गर्ने हो। हाम्रो माइन्डले जे सोच्यो हाम्रो बडीले त्यही गर्ने हो। हाम्रो माइन्डले हामी राम्रो हुन्छौँ भनेर सोच्यो भने बडी पनि राम्रो हुन्छ, राम्रो हुँदैन भनेर सोच्यो भने बडी पनि राम्रो हुँदैन। मिठो सुन्तला। एकचोटि साइन्टिस्टहरूले स्टडी गरेको थियो अरे कि बिरामीहरूमा फेक औषधि दिएर, चिनीको डल्लो दिएर बिरामीहरूलाई ल खाऊ भनेर दिएछन् रे, तिनीहरूलाई केही पनि भएन अरे। अनि अर्को ग्रुप अफ बिरामीलाई दिँदाखेरि चाहिँ यो बबाल औषधि छ, यो खाएपछि त तिमीलाई 2 घन्टामा चेट भनेर भन्दाखेरि आधीभन्दा धेरैजना मान्छे ठिक भयो अरे क्या। त्यो भनेको प्लसिबो इफेक्ट हो, किनभने त्यो आधीभन्दा धेरैजना मान्छेले चाहिँ ए मलाई औषधि दिएको छ, उनीहरूले गेडै रहन्छ यार, उनीहरूले चाहिँ ठिक हुन्छ भनेर सोच्यो नि त। त्यो पोजिटिभली सोच्दा मात्रै दिमागले त्यसरी काम गर्छ, बडीले त्यसरी काम गर्छ अनि ठिक हुँदो रहेछ क्या। अर्को इक्जाम्पल, हामीले जब डक्टरहरूलाई भेट्न जाँदाखेरि यो औषधि खानुहोस्, यो औषधि खाएपछि पनि भएन भने 2 दिनमा फेरि फर्केर आउनुहोस्, म अर्को औषधि दिन्छु भनेर डक्टरले भन्यो भने त्यो 2 दिनमा कहिले ठिकै हुँदैन। किनभने हाम्रो दिमागले के सोच्छ भने 2 दिनपछि अर्को दिन्छ नि त, योभन्दा कडा औषधि दिँदैछ नि त, अनि बल्ल ठिक हुन्छ, अहिले ठिक हुँदैन भन्ने हुँदो रहेछ क्या। तर डक्टरले यो औषधि खानुहोस् 2 घन्टामा चेट भनेर भन्यो, चेट हुन्छ। It's all power of the mind. त्यही भएर हामीले जहिले पनि पोजिटिभ सोच्नुपर्छ, जहिले पनि हामी एकदम खतरा छ भनेर सोच्नुपर्छ। Even though we are not, we have to think like that. That is placebo effect. अब खुट्टै भाँचिँदाखेरि चाहिँ मेरो हड्डी जोडिन्छ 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 भनेर सोच्दैमा चाहिँ हड्डी नजोडिएला, तर अब यसो रुगा खोकी, टाउको साउको दुखेको, जिउ सिउ दुखेको, थाक्या जस्तो, ज्वरो आउला जस्तो भएकोहरू त च्याट हुन्छ, च्याट। औषधि खाइहाल्नु कहिले पनि हुँदैन क्या। हामी एकदम रिलायबल हुन्छ औषधिसँग। नेचुरल कुरा के छ त्यो गर्ने, लाइक सुन्तला खाने, घाम ताप्ने, पानी धेरै खाने। यो अहिले बिरामी भएको भएर मात्रै मैले भनेको नि मलाई क्या मिठो सुन्तला रहेछ यार। हुन त अब सुन्तलाको सिजन त गइसक्यो, अब त आँपको सिजन, लिचीको सिजन आउँदैछ, मजा आउँछ। अनि यो बिरामी पर्दाखेरि मात्रै प्लसिबो इफेक्ट होइन के, प्लसिबो इफेक्टलाई जे कुरामा पनि युज गर्न सकिन्छ। फर इक्जाम्पल, नयाँ काम कसैले स्टार्ट गर्न लाग्नु भएको छ भने दिमागमा त्यो डुवालिटी राखेर मैले जिन्दगीमा पहिलोचोटि गर्न लागेको, मबाट हुन्छ कि हुँदैन, भए हुन्छ, नभए यसो गरी हेरौँ, भएन भने ठिकै छ भनेर सोच्यो भने कहिले काम बन्दैन। म मात्रै छु यो संसारमा गर्न सक्ने भन्ने हिसाबले गऱ्यो भने चाहिँ त्यो फेरि काम हुन्छ। That is placebo effect है। त्यही भएर हरेक कुरामा पोजिटिभ सोच्नुपर्छ क्या। Even the life is miserable, which happens sometimes, we have to be positive, एकदमै पोजिटिभ है। अनि विथ अ स्माइल, किनभने हाँस्यो भने सबै कुरा ठिक हुन्छ, हाँस्यो भने सबै कुरा ठिक हुन्छ, तिमीलाई लागेको रोग पनि निक हुन्छ। अँध्यारो मुख पारी घोप्टेर बस्दा रमाइलो क्षण सब मिस हुन्छ अनि मान्छे ठिस हुन्छ है। अब मेथ्याङको कुरा गरौँ। बाम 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 बाम। हामीलाई कतिजनाले मेसेज गर्नुहुन्छ, विराज दाई मेथ्याङ नजानी, मेथ्याङ कहिले जाने, मेथ्याङ छोड्या हो कि क्या हो?
के बोले भाइ? अब के बोले? के बोले?
अरे भाइ मेथ्याङ त हमरी जान हेरे जान। यस्तो भयो, हामी भर्खर आइपुग्यो नि त, कति 1 महिना त भयो अहिले अस्ट्रेलियाबाट फर्केर आएको। केही टाइम त पेरेन्ट्सहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो। पहिला पनि त्यहाँ गाउँमा गएर बस्दाखेरि पुरै गाउँमै गएर बस्यो हामी, त्यस्तो यताउति आउने जाने केही पनि भएन। भर्खर आएको छ, दुइटै परिवारसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, साथीहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो। प्लस अहिले काठमाडौँमा पनि कामहरू भइरहेको छ, के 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 भइरहेको छ, अनि एकदम बिजी भइरहेको छ क्या। अनि हामीलाई राम्रोसँग थाहा छ कि अब मेथ्याङ गइसकेपछि ढुक्कै फेरि त्यहीँ हो, यता अब आइरहने गइरहने भन्ने नै हुँदैन। त्यहाँ स्टार्ट गरिसकेपछि फेरि त्यहीँ हुन्छ।
त्यही भएर केही टाइमको लागि यहीँ बसौँ, एकछिन परिवारसँग टाइम स्पेन्ड गरौँ। बाबुआमासँग नबसेकै कति वर्ष भइसकेको थियो नि त। नेपालमा अस्तिको पालि आए पनि हामी गाउँतिरै हुन्थ्यो, अनि अहिले यहीँ रमाइलो भइरहेछ। अनि we just want to take it slowly. पहिला चाहिँ ए गर्ने भनेर हरेक कुरा एकदम छिटो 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 गऱ्यो, के को लागि दौडेको, अहिले आएर पो हाँस उठ्छ कि मलाई। त्यही भएर सबै कुरा बिस्तारै गरौँ, बुझेर गरौँ, राइट टाइम आएपछि गरौँ भनेर। अब जाँदैछौँ हामी मेथ्याङ। I'm very excited, जतिखेर पनि सोचिरहेको हुन्छु हामी मेथ्याङ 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 भनेर। अब म नै गएको छैन, म नै नगइकन अब मैले अपडेट दिएर के गर्नु होइन, बरु म फोन गर्छु मेरो गाउँको एकजना भाइलाई, कुबेर खड्का भन्ने केटा छ, गाउँको एकदमै पढन्ते, एकदमै बाठो, एकदमै रमाइलो, एकदम राम्रो बोलीचाली भएको, मलाई गाउँमा एकदम मनपर्ने केटा हो कुबेर खड्का, मेरो भाइ हो है। यसलाई मैले फोन गरेँ भने ब्यालेन्स पो छ कि छैन, यसलाई मैले फोन गरेँ भने त्यो गाउँको सबै थाहा हुन्छ। That is going to be हाम्रो मेथ्याङको अपडेट। फोन उठाउँछ कि उठाउँदैन अब यसले। यस्तो भइरहेछ कि, तर ठिक छ। उठान भाइ प्लिज। हेलो मेरो भाइ, सब ठिक छ दर्शन हजुर, के छ तेरो हालखबर?
एकदम ठिक छ भाइ। अनि के छ भाउजूहरू सबैजना सन्चै हो?
हजुर हजुर, सबैजना सन्चै हो। उता बुवा मम्मीहरू सबैजना सन्चै हो?
बुढा मम्मी सब ठिक छ दाइ।
तँसँग कुरा गर्ने बित्तिकै रमाइलो हुन्छ यार। कहाँ छस् त अहिले,
म घरतिर छु है दाइ।
के गर्दै?
ए बस्ने खाने मलाई सधैँ शनिबार दाइ।
सधैँ शनिबार है।
ल अनि के छ हजुर, कहिले आउनुहुन्छ त गाउँतिर?
हामी आउने हो, आउने हो। अहिले यहाँ अलिक काठमाडौँतिर अलिकति बिजी भइयो के। आउने भनेको पनि अब मलाई खासमा भाइ अब 2-3 दिनको लागि चाहिँ यसो चुस्सो पहिला आउनु पर्यो होइन। आइसकेपछि अब त्यहाँ अब बत्ती सत्ती के के फुटिया छ, के के भएको छ, मतलब त्यो जलेको बत्तीहरू धारासारा के के छ, ओढ्नी ओछ्याउने डसनाहरू के के भयो, अब त्यो सबै एक राउन्ड हेरेर अनि फेरि त्यही त हो नि त्यहाँबाट अनि फेरि के के सामान चाहिन्छ अनि फेरि काठमाडौँ जानुभन्दा 2-3 दिनको लागि चुस्सो आउँछु, सबै सामान के के चाहिन्छ सब टिपटाप पारेर अनि त्यसपछि अनि झ्यापै पारेर आउने हो।
हजुर हजुर
अहिलेको लागि अब म मेबी अब नेक्स्ट विकतिर आउँछु होला म।
हजुर, धारा सारा त अब सब फिटै छ दाइ होइन?
अँ
त्यसमा त तपाईँले केही लानै पर्ने स्थिति नै छैन, ल्याउनु पर्ने छैन सबै। अब अहिले दुईवटा धारा बनिराखेको छ।
अँ अँ
अनि अरू बर बगैँचाहरू पनि अब पहिलाभन्दा अब तरकारी सरकारी नलाए पनि सुन्दर बाबुले लिएको रहेछन्, सुन्दर बाबुले बाँझो राखेको छैनन्, सबै लगाइरहेछन् घाँस सास।
अँ सबै घाँस लाछन् रे है। अँ
घाँस सास लगाएको छ सिनिक्क। अनि त्यो घरहरू पनि सबै राम्रो छ, एउटा मास्टर छ, त्यो फुलबारीहरू पनि राम्रै छ।
अँ अँ अँ
अनि आइसकेपछि त्यही हो, अब तपाईँहरूको डेकोरेसन भित्रको सामानहरू ल्याउनु पर्ने होला दाइ।
अँ त्यही अलिअलि चाहिँ सबै सामानहरू मिलाउनु पर्ने, अलिअलि अब बिउहरू, अब अनि असारको लागि रोप्ने रुखहरू टन्न लिएर आउनु पर्यो हेर।
अब के गाउँतिर बसिन्छ कि क्या अब गाउँमै बसिन्छ कि क्या हो अहिले?
हजुर। अनि कहिले गाउँ छोडेको छु त डाँका मैले, म त्यही त हो नि। यताउति यताउति गरेको पो त बस्नु त त्यही हो नि, कस्तो कुरा गरे
है दाइ, ल यता त सब ठिक छ। अनि भाउजू पनि फुर्ती फार्ती छ भाउजूको चाहिँ भाइ?
हुँदैन त। अनि सबैतिर गरेकै भाउजूले हो अनि।
होइन ठिक छ दाइ, राम्रो छ।
अनि गाउँतिरको के छ अरू सुना न त। ल फुल बोट बिरुवाहरू ठिक छ, घाँसहरू अहिले सुन्दर काकाले लगाएर बाँझो छैन होइन, रुख बोट बिरुवाहरू पनि
तपाईँको जे होस् पहिलाको जस्तै अब आएर नयाँ संरचना गर्दाखेरि जे होस् पहिला जति केही पर्दैन दाइ। अब त्यही बिरुवा सिरुवा रोप्नलाई यसो अलिक हल्का फुल्का अब यतातिर मलसल उठाउनुपर्छ गाउँतिरै।
अँ त्यो त भइहाल्यो नि। अँ अँ
अनि त्यो हो। अनि अरू त अब बोट बिरुवाहरू छँदैछ। अब जे होस् पहिला जस्तो सृष्टि केही गर्नु पर्दैन। अब
अनि पानीको के छ अहिलेको त्यहाँ प्रब्लम अनि?
पानीको केही छैन दाइ, अब पानी आइरहेको छ।
अँ
एक घर एक धारा भनेको छ, धारा सारा बनिएको छ। पानी कसैले पनि जोडेको छैन, माथिबाट पाइप पानी ट्याङ्कीमा हालिसकेको छ। अब कहिले जोड्नु दिन्छ थाहा छैन।
अँ अँ अँ
अनि त्यही तपाईँले र मैले पहिला ल्याएकै पानी खाइराखेको छ त्यहाँ चाहिँ।
अँ अँ
अनि त्यही पानी छ। अरू त अब ठिकै छ दाइ, राम्रै छ अहिलेसम्म त मैले देखेको त।
अँ अनि बत्ती जाने आउने चाहिँ कतिको भइरहेको छ यार? मलाई त मेन भनेकै बत्ती र इन्टरनेट हो क्या त्यहाँ।
बत्ती र इन्टरनेट त दाइ अहिले दिगो वाइफाई गाउँ गाउँमा आइरहेछ।
अँ
अहिले वाइफाई जोड्दा हुन्छ, यहाँ धेरै घरमा जोडेको छ वाइफाई, दिगो मजाले चल्ने वाइफाई र बत्ती।
के नामको वाइफाई रे? दिगो?
हजुर,
दिगो वाइफाई भनेको?
दिगो गाउँपालिकाबाटै आएको वाइफाई छ। अनि गाउँपालिकाकै मान्छे आएर जोडिदिँदो रहेछ।
अँ अँ अँ
अलिक तार ल्याउन अलिकति खर्च लागिन्छ चाहिँ, यहाँ एउटाले यहाँ माथि जोडेको छ। अनि म यसो जान्छु चलाउनलाई, मजाले चल्छ।
अँ हो, मलाई त्यो ल म एकचोटि त्यो पालिकाको मान्छेलाई पनि फोन गर्छु के रहेछ भनेर, अनि त्यो आएको बेलामा अनि त्यो स्वाट्ट सबै कुरा।
त्यो तपाईँ आइसकेपछि त्यसलाई बोलायो भनेदेखि तार पोलबाट ल्याउनु नजिकै छ।
अँ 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 अँ
अनि त्यसलाई जानकारी गराएर तपाईँ आइसकेपछि वाइफाई जोड्न मिल्यो।
गजब मेरो भाइ। त्यसपछि बत्तीको प्रब्लम भइहाल्यो, वाइफाईको प्रब्लम भइहाल्यो, अनि म किन गाउँ छोड्थेँ त मेरो राजा।
बत्ती र वाइफाईको त तपाईँले केही पिर छैन दाइ, बत्ती वाइफाई पानीको केही समस्या छैन।
अँ अँ
अब अरू भन्ने कुरो त भइहाल्छ है। अनि
एच अरू त भइहाल्छ। अनि मेरो अनि छरछिमेकीको हालखबर के छ?
छरछिमेकी अब अहिले छरछिमेकीहरू फुर्तिलो,
फुर्तिला?
अहिले फुर्तिलो नयाँ घर सर बनाएर माथिल्लोपट्टि छिमेकी एकदम फुर्तिलो, तल्लोपट्टि छोराको बाउ झन् फुर्तिलो भइहाल्यो।
अँ अँ प्रकाश, गुड गुड गुड। अँ
अनि अरू त दाइ एकदम अल गुड छ।
अँ
तपाईँको जे होस् सबैले सम्झना गरिरहेका छन्, खोजी गरेका छन्।
गरिहाल्छ नि। अँ मैले पनि सबैजनाको खोजी गरिरहेको हुन्छु नि भाइ, त्यस्तै हो। अनि तरकारी सरकारी के के लागेको छ त अहिले तिमीहरूकोमा नि?
तरकारीहरू त दाइ अहिले
आलु गहुँहरू कस्तो भयो?
बकुला आलु गहुँ ठिकै छ दाइ। अब झ्यान्डा स्यान्डा यस्तै हो आजकलको तरकारी।
अँ अनि अहिले हावाहुरी लागिरह होला है?
हावाहुरी त्यति लागेन दाइ अहिले, अब महँगो हिउँ परिरहेछ, गुराँस फुलिरहेछ।
अँ त्यही त, त्यो कालिन्चोकमा पुरा हिउँ पऱ्यो भनेर मैले त्यो फोटोहरू देखिरहेको थिएँ।
अब अहिले
हाम्रो अगाडिको हिमालमा चाहिँ के छ हिउँ
हाम्रो हिमालमा तलसम्मै छ,
छ है?
मजाले हिउँ छ अनि गुराँस सुरास फुलिरहेछ।
अँ
अब अहिले त्यस्तै उडाठै लाग्दो छ दाइ।
एच अँ केही उराठ गाउँमा के को उराठ लाग्नु, त्यही हो रमाइलो भाइ, जिन्दगीको सबभन्दा रमाइलो। म आउँछु अब।
अब कोही छैन, जे होस् अब तपाईँ आइसकेपछि रमाइलो हुन्छ।
अँ भइहाल्छ नि। एच ठिक छ। अनि गाई भैँसीको हालखबर के छ?
गाईहरू पनि छन् है दाइ, दुईवटा गाई छन्, एउटा अब बच्चा पाउनेवाला छन्, एउटाले दुध दिँदैछन्, 9-10वटा बाख्रा छ, भेडा छ, त्यस्तै म पहिला जस्तो त्यस्तै दाइ।
अँ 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 है। ल हाम्रो पनि अब यो एक राउन्ड अब बाहिर निक्लेर आइसकेपछि अब त्यो गाउँमा अब त्यो बाख्रा साख्रा कुखुरा सुखुरा राखिरहने कुरा भएन, त्यो सबै हटाएर अब फेरि नम्बर 1 डे 1देखि सुरु गर्नुपर्छ, झन् रमाइलो हुन्छ हेर है। म त एकदम एकदम एक्साइटेड।
देवानदेखि गर्दा यस्तो हो क्या दाइ, अब मैले देखेको हजुर आइसकेपछि सबै ठिकै सोचेर गर्दाखेरि अब त्यो यसो मैले देख्दाखेरि मेरो विचारमा चाहिँ त्यो कमेन्ट र लाइक गर्ने मान्छे जति सबै यहाँ तपाईँ आएको भनेपछि पक्कै आउँछन्।
अँ अँ अँ
एकचोटि मेथेङ फार्म हेर्न त मान्छे ओइदिन्छन्।
अँ
अनि सुरुदेखि अब गर्नु पर्दाखेरि चाहिँ अब अलि व्यवस्थित गर्नै पर्ने छ। अब त्यस्तो केही छैन, बारी सारीमा त सबै अब सरल सरल हाल्नु परेको एक दुईवटा, अनि यताउता गर्नु पनि गर्नुहुन्छ दाइले, नेट चल्छ वाइफाई चल्छ।
अँ अँ
अब आएर दाइ एकचोटि जोस गर्नु पऱ्यो क्या।
ल त भइहाल्छस् नि, मलाई यहाँ जोस भइहाल्छ नि त त्यहाँ भइसकेपछि। ल ठिक छ।
म त अब यतै हो नि दाइ, अब कहाँ जाने, विकल्प उपाय छैन,
अनि तँ अहिले के गरिरहेछस् त नि गाउँमा नि?
त्यत्तिकै बसिरहेको छु दाइ, केही गरेको छैन। प्लस टू सकिएदेखि बस्या बस्यो।
अनि तैँले +2 सकेपछि अनि टिचर बन्ने भनेर तेरो अस्ति के एक्जाम भयो भन्ने सुनेको थिएँ मैले।
मेरो टिचिङ लाइसेन्स नाम निस्क्यो दाइ, अब आएन।
अनि बधाई छ त नि मेरो भाइ। अनि लाइसेन्स नाम निस्किसकेको छ त अब हिमालय माध्यमिक विद्यालयको त अब टिचर त
अब टिचर हुनलाई चाहिँ 1-2 वर्ष सङ्घर्ष गर्नु पऱ्यो दाइ।
गर्ने नि त नि, 2 वर्ष सङ्घर्ष गरेर जिन्दगीभर बच्चाहरूलाई पढाउन सकिन्छ भने त। गुड गुड गुड,
दाइ त्यही हो, अब लाइसेन्स निस्किएको छ, यतै बसिरहेको छु। अब के गर्ने, कोही बेला त दिक्क लाएर विदेशतिर जाउँ भन्ने लाग्छ, विदेश गएर विदेश जाने विदेश।
ल बधाई छ। कहाँ जाने रे? जान्छेस् डाँको पख, त्यहाँ म आउँछु अनि तँलाई म कसरी बाँधेर राख्छु पख न विदेश जाने।
तर होइन दाइ आएर सही गर्नुभयो क्या, अब केही गर्नुपर्छ दाइ गाउँमा, हेर्दै जानुपर्छ, गर्दै जानुपर्छ।
Yes yes yes,
अब बिस्तारै एकैचोटि आत्तिएर हुँदैन, सबै हुन्छ। गाउँमा कोही छैनन्, अब गाउँमा झन् गर्नलाई कसैको डिस्टर्ब हुँदैन, आनन्दले आएर के गर्नुहुन्छ, जोस गर्नुपर्छ कि दाइ।
of course of course. ल ल ल, एकदम खुसी लाग्यो भाइ तँसँग कुरा गरेर। अब म त्यहाँ अब आउनुभन्दा अब 3-4 दिन अगाडि म तँलाई फोन गर्छु। म प्लान गर्दैछु अब कहिले आउने भनेर। मेबी नेक्स्ट विक कि त त्यसपछिको हप्ता 2-3 दिनको लागि मात्रै यसो चुस्सो आउँछु।
तल्लो कोठा एउटा नेपाली टिचरलाई दिएको रहेछ, तिनले पनि गरिरहेको छ।
सबै कुरा दिस्या रहेछ बाबाले। त्यही त, अब हामी नभइसकेपछि फेरि अब त्यहाँ रेखदेख गर्न मिलेन, अनि तलको टिचर दिसेको छ अरे होइन?
अब होइन त्यो ठिक गर्नु, एकदम ठिक गर्नुभएको दाइ, त्यो दिएर त ठिक गर्नु।
त्यही त।
एक
अनि उता त्यो हाम्रो पुरानो घरमा पनि को टिचरै बस्नुभएको छ अरे है अहिले।
छ छ छ छ एउटा राकेश नेपाली भन्ने छ, यसो पकाइ त्यो तरकारी तरकारी लाउँछ, घर सफा छ दाइ त्यहाँ पनि।
अँ अँ घर सबै भरिया छ, खोर चाहिँ जम्मै खाली छ अरे। अब पख म ठ्याक्कै उल्टो गर्छु त्यहाँ आएपछि होइन त।
घरमा त अब नयाँ डिजाइनले गर्नु पऱ्यो क्या दाइ, अब अलिक गाउँमै नदेखेको चिजहरू ल्याउनु पऱ्यो क्या।
अँ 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 गोही पाल्ने भाइ अब गोही।
कोही कोही हुन्छ दाइ।
अँ बुवा मम्मीको चाहिँ के छ त्यहाँ?
अनि म
बुवा मम्मीको हालखबर के छ त्यही हो बुवा मम्मी?
एकदम अल गुड दाइ, अलिक उता हुनुहुन्छ।
अँ ल
अनि म त जे भए पनि दाइ भाउजूले सम्झिरहेको हुन्छ नि, दाइ भाउजू चाहिँ हराउनु भयो जस्तो लाग्छ सम्झिनु।
के को हराउनु भाइ, हामी यहीँ छौँ यहीँ छौँ। ल बुवा मम्मीलाई मैले एकदम सोधेको छु भन्दै अनि यताउति निक्लिने बेलामा मेरो छिमेकीहरूलाई पनि म आउँदैछु भनेर यसो भन्दै होइन, त्यही हो।
मैले अस्तिदेखि नै दिइसकेको छु दाइ, मिडियामा आउने बित्तिकै बिना दाइ बुढा बुढी अब फेरि कृषि गर्न फर्के भनेर हल्ला भिड दिइसकेको छ।
अँ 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 ल ठिक छ ठिक छ, हामी त्यत्तिकै जोसिएर आउँदैछौँ योपालि, झन् बवाल जोसिएर आउँदैछौँ।
ल जो ठिकठाक सबै। अब भाइ त्यो दाइले मेन समस्या भनेको अब नेट हो, नेट मजाले आउँछ दाइ, जोड्नुपर्छ वाइफाई, त्यति हो, अरू केही छैन।
अँ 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 अँ
बत्ती 24 घन्टा आउँछ अनि पानी भइगयो, अरू के चाहियो अब?
अँ
अरू हामीलाई केले रोक्ने, जोस जाँगर मात्रै।
अरू त त्यही तिमीहरू जस्तो युवाहरूले साथ दिनु पऱ्यो मलाई, त्यति त हो नि। त्यो त मलाई तिमीहरूले सधैँ गएको दिनदेखि दिइरहेको छौ, त्यही भएर thank you very much होइन।
अब हामी जस्तै युवाहरू त।
ल ल ल ल, म चाँडै आउँछु भाइ, म चाँडै आउँदैछु म है।
हस् हस्,
ल मिस you.
Okay दाइ, मिस you.
ल है त, म फोन गर्दै गर्छु तँलाई है।
हस् हस्।
ल thank you. थाहा भयो अब यस्तो छ सिचुएसन, अब बिस्तारै जाँदैछु म मेथ्याङ। खुट्टा निदा ओए। Thank you very much for watching. हर हर महादेव।